हेलो नमस्ते। आज तपाईहरुलाई म हरिबिजोग बाटो देखाउनको लागि जाँदैछु।
के छ अरे? खाऊ खाऊ।
आज बिहान हामीले गैँडाकोटमा काङ्ग्रेस चोकबाट चाहिँ नि के भइरहेछ कावासोतीसम्मको बाटो हेरौँ भनेर हामी अगाडि बढ्यौँ। त्यो अनुसार लगभग अब पुलचोकदेखि गैँडाकोटको थुम्सीसम्म बाटो एकदमै खराब छ। एक लेन त ठिकै छ, त्यसमा पनि अलिअलि साइडको लेन चाहिँ नि साह्रै नै खराब छ। अनि त्यसपछि बाटो गएर तपाईँको चाहिँ नि थुम्सीबाट अलिकति भेडाबारीको एरियातिर चाहिँ नि एक लेनको बाटो चाहिँ नि थोरै पिच भएको देखिन्छ। र त्यसपछि हर्कपुरदेखि सिजीको सम्मको एरियाको भाग पनि थोरै चाहिँ नि एक लेन त पुरै पिच भइसक्यो, अर्को लेन्स पनि हल्का बाँकी छ। र सिजीदेखि उता चाहिँ नि कावासोती नपुग्दैको जङ्गल यतापट्टिसम्म त बाटो कहीँ आधा पिच छ, कहीँ छैन, कोही त्यस्तै उबडखाबड छ। र कावासोती पुग्नुभन्दा 1 किलोमिटर 1.5 किलोमिटर जति चाहिँ नि बाटो फेरि पिच छ। नर्मल्ली यस्तो नै छ। तपाईँहरूलाई चाहिँ नि मैले जति दिएको छु अहिले नै हालिदिएको छु। र यो डिसेम्बर 2023 डिसेम्बर 21 गतेको चाहिँ नि लेटेस्ट भिडियो हो। र तपाईँहरूलाई चाहिँ नि यसमा फास्ट गर्दै कहाँसम्म के बनेको छ तपाईँहरूलाई यदि इच्छुक हुनुहुन्छ भने भित्र छिरेर हेर्दा हुन्छ है त। धन्यवाद।
है। बाबाले फोन गर्नुहुन्छ हेर है, अहिले आमाले फोन गर्नुभयो, बाबाले फोन गर्नुहुन्छ। छोरी कहाँ थिए, मेरो सानोलाई मैले के लिएर आइदिने भन्नुभयो हजुरबाले। बुवाले के लिएर आइदिने भन्छ नि छोरी? मैले जाने बल लिएर आइदिनु भनेको छु, हुन्छ? हजुर, बल लिएर आइदिनु भन्ने? छोरी, तिमीलाई मैले बल लिएर आइदिनु भने ठिक गरेँ कि बेठिक गरेँ?
फुलको आँखामा
गामै शरणार्थी भएर गएन होला नि त, पहिला अर्कै